दर्शकबिन, भुन्टी सिरियलमा भने के साँच्चीकै भूपेन्द्रको घर परिवारका दुःखका दिन सुरु भइसकेका त? अब के साँच्चीकै भुन्टीले न्याय पाउँछिन् त? किन त्यहाँ प्रहरी आयो त? अब साँच्चीकै भुन्टीले त्यो बदला लिँदै गर्दा प्रहरीको आगमन भएको छ। अनि त्यो आगमनसँगै कथामा भने भूपेन्द्र अनि जेरी श्रिया यहाँ यिनीहरू सबैको होस हवास उठिसकेको छ। गाउँबाट सहरसम्म झरेकी बालकुमारी र भीमको पनि हरिबिजोग हुने देखिन्छ, किनकि उनीहरूले भुन्टीका विरुद्धमा आगो ओकल्ने गरेका छन्। यहाँ कि भुन्टीलाई यति पनि सम्पत्ति, यहाँको अधिकार नदिएर घरबाट पठाउने उनीहरूको चाहना छ। तर अचानक प्रहरी आउँदै गर्दा अब उनीहरू कसरी जालान् त? दर्शक, आउनुहोस् आजको रिभ्यू एपिसोडमा जान्ने प्रयास गरौँ। दर्शकबिन, तपाईँले पनि भुन्टी सिरियल मन पराउनुहुन्छ भने हाम्रो च्यानललाई लाइक र कमेन्ट अवश्य गर्नुहोस् र त्यसकै साथै सब्सक्राइब गर्न भुल्दै नभुल्नुहोस्। कथामा भने भुन्टी यहाँकै सुकुमाया भुन्टी बनेर अहिले बदला लिइरहेकी छिन्, किनकि श्रिया र जेरी जसले गर्दा भुन्टीलाई साह्रै दुःख हुने गरेको थियो। तर त्यो घटना हुँदै गर्दा भने भूपेन्द्रले भुन्टीलाई मार्ने योजना बनिरहेका थिए, किनकि जेरी र श्रिया मिलेर भूपेन्द्र जसले भुन्टीको जीवनलाई अस्तित्वबाट मेटाइदिने त्यो खालको योजना बुन्दै गर्दा भने सुकुमाया यहाँकी भुन्टी बाठी भनेर ती सबै कुराको प्रमाण उनले हात पारिसकेकी छिन्। भुन्टीको हातमा त्यो प्रमाण पुगेसँगै भूपेन्द्रको होस उडिसकेको छ, किनकि उनलाई त्यो आफ्नो जुन सपना बोकेका थिए र त्यो सपना अनुसारको योजना टुटिसकेको छ, जसले गर्दा भुन्टीलाई अब साँच्चीकै न्याय मिल्नेछ। र त्यसका लागि उनीहरूले कमजोर पार्नका लागि हर प्रयास गरे। यहाँ कि अब हामी मिल्न पर्दछ, यहाँ कि तिमी श्रीमती अनि म श्रीमान, अब हामी कहिले पनि छुट्टो हुँदैन भनेर भूपेन्द्रले त्यसरी भुन्टी कहाँ आग्रह गर्छन्। तर सबै कुरा बुझेको भुन्टीले कहाँ मान्छे। त्यसरी नमान्दै गर्दा भूपेन्द्रले अझै पछि पछि लागिरहेका हुन्छन्, तर भन्ने ती सबै कुराहरू निहालिरहेकी र त्यो घरमा अब आफ्नो अधिकार साँच्चीकै हातमा पार्नै पर्छ भन्ने बुझेकी भुन्टीले भने तिनीहरूका अगाडि सबै कुराहरू पुष्टि गर्दै अब कहिले पनि एक हुन नसक्ने र त्यो मार्ने योजना सबै आफूले थाहा पाइसकेको बताउँछिन् र सोही बमोजिम उनी प्रहरी कार्यालयमा जान्छन् र जहाँ गइसके पश्चात भने उनले सबै कुराहरू भनिसकेकी हुन्छन्। उनको मोबाइलमा सबै प्रमाणहरू रेकर्ड हुन्छन् र त्यो प्रमाणले भने साँच्चीकै भूपेन्द्र र जेरीलाई ठुलो असर पुग्नेछ। अनि श्रियाको चाहना जसले भुन्टीलाई निकालेर त्यो घर आफ्नो नाममा लिने, यहाँ कि त्यो घर भने भूपेन्द्र जसले आफूले विदेश हुँदै गर्दाको पैसा पठाएर बनेको हो भने तापनि एउटा श्रीमती भएको नाताले भुन्टीको हक पूर्ण रूपमा त्यो घरमा लाग्दछ। र त्यसका साथै श्रियाले पनि आफ्नो दाबी छोड्दै नछोडिकन त्यहाँ षड्यन्त्रका जालहरू बुन्दै भुन्टीलाई कमजोर पार्ने प्रयास गरिन्, किनकि उनले त्यही गरेकै कारणले आज कानुनी रूपमा उनीहरू पक्कै पनि पक्राउ पर्ने अवस्था बनेको छ। भूपेन्द्र यहाँकी भुवन जसले बारम्बार सम्झाइरहे भूपेन्द्रलाई, तर मानेनन् र नमान्दै गर्दा भने भूपेन्द्रले आज आफ्नै दाई भुवनबाट बाँधिनुपर्ने अवस्था बनेको छ, किनकि त्यहाँ भुवनले भने भूपेन्द्रका हात खुट्टालाई बोरामा हालेर बाँधिदिएका छन्। त्यो अवस्था कसरी सिर्जना भएको थियो भने भुन्टी प्रहरी कार्यालयमा जाँदै गर्दा त्यो प्रमाण सबै हात प्रहरीकै हातमा पार्न खोज्दै गर्दा भूपेन्द्रले छोड्दै नछोडी प्रसाद भने त्यो अवस्था निम्तिएको थियो। र बालकुमारी र भीम भने घरबाट आउँदै गर्दा बाटोमा भुन्टीलाई देख्छन्। त्यहाँ भुन्टीलाई देख्दा आश्चर्यचकित पर्दछन्। त्यो आश्चर्यचकित परेसँगै भुन्टीको व्यवहार पनि त्यस्तो बदलिएको छ जसले उनीहरूको एकैछिनमा स्वरूप नै परिवर्तन गरिदिन्छ। र त्यो स्वरूप परिवर्तन गरेसँगै भने त्यहाँ भूपेन्द्रको न्यायका लागि आएका बालकुमारी र भीमले भने अन्ततः भुन्टीका सामु हात जोड्न पुग्छन्। र त्योसँगै केही समय पश्चात समय बित्छ र घरमा आउँदै गर्दा भने त्यहाँ उनीहरूका घर परिवार सबैजना बसिसकेका हुन्छन् र भुन्टीका हातखुट्टा भने श्रियाले बाँधिदिन्छन्, किनकि बालकुमारी र श्रियाले त्यसरी हातखुट्टा बाँध्दै गर्दा भने अन्ततः भुन्टी ती सबै फुकाउन सफल पनि हुन्छन् र सोही समयमा प्रहरीको पनि आगमन हुन्छ। दर्शकबिन, यो काल्पनिक कथा मात्र हो। आशा गौतमद्वारा निर्देशन निर्मित भुन्टी सिरियल, जसमा भने अब भुन्टीको न्याय पाउने कुरा निकै चर्चा बनिरहेको छ र अब साँच्चीकै भुन्टीले न्याय पाउनेछ। त्यो घरबाट अब भूपेन्द्र अनि तिनका घर परिवार सबै कानुनको दृष्टिमा उनीहरू सजायका भागीदार हुनेछन्। आजलाई भने हाम्रो रिभ्यू एपिसोड यति नै। हस्त, धन्यवाद, नमस्कार।